आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरजराज जोशी। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक जारी छ। हिजो बसेको केन्द्रीय कार्यसमितिको बैठकमा संस्थापन पक्ष र संस्थापनेतर पक्ष बीच एक किसिमको सहमति जस्तो देखिएको छ। के नेपाली कांग्रेस बीचमा अब सहमतिबाट अगाडि बढ्ने सहमति भएको हो या अझै पनि सहमतिका बीच विभिन्न किसिमका विमतिहरू कायमै छन्? अर्कोतर्फ नेपाली कांग्रेसको 14औं महाधिवेशनको तयारी कसरी अगाडि बढ्नेछ, यस विषयमा संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीचमा कस्तो किसिमको जुहारी चलिरहेको छ, आज हामी यसका साथसाथै नेपाली कांग्रेसले अब लिने कार्यनीति कार्यदिशा कस्तो हुन्छ त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीन्द्रराज जोशी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ नवीनजी।
हस्, धन्यवाद छ।
यो केन्द्रीय कार्यसमितिको बैठक हुन्छ हुँदैन, हुन्छ हुँदैन भन्ने यो लामो बहसपछि हिजोबाट सुरु भएको छ। के यो बैठकले नेपाली कांग्रेसलाई नयाँ मार्गनिर्देशन गर्न सक्ने केही सङ्केतहरू देखिएका छन् हिजोको बैठकबाट?
मूलत नेपाली कांग्रेसको हिजो जुन छलफल बहस हामीभित्र भयो त्यसले नेपाली कांग्रेसमा एउटा तरङ्ग लिएर आएको छ, आम कार्यकर्तामा एउटा उत्साह जागेको छ भन्ने मलाई लाग्छ। किनभने नेपाली कांग्रेसले नियमित रूपमा 4 वर्षमा अधिवेशन हुने हाम्रो विधानले व्यवस्था गरेको छ।
व्यवस्था गरेको छ।
त्यो विधानको व्यवस्था अनुसार प्रक्रिया सुरु हुन्छ कि हुँदैन, अधिवेशनको एजेन्डा अगाडि आउँछ कि आउँदैन। अधिवेशन भनेको तल्लो तहका कार्यकर्तादेखि माथिल्लो तहसम्मको नेतृत्व स्थापित गर्ने एउटा थलो पनि हो। अधिवेशन भनेको जनताका भावनालाई वडा तहदेखि नै कसरी प्रतिनिधित्व गर्दै जाने भन्ने प्रश्न पनि हो। नेपाली कांग्रेसलाई प्रभावकारी पार्टीका रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने आम कार्यकर्ताले धारणा राख्ने ठाउँ पनि महाधिवेशन हो। महाधिवेशनले केन्द्रले आफ्नो प्रगति विवरण, सङ्गठनको हालत कहाँ छ, के छ, सङ्गठन कसरी अगाडि बढेको छ, राजनीतिक प्रस्तावहरू, राजनीतिक रूपमा हामीले अन्य पार्टीहरूसँग कस्तो सम्बन्ध राखेका छौँ, कस्तो सम्बन्ध राख्नेछौँ, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनेछ, हाम्रो आर्थिक रूपमा हामीले देशलाई सबल र समृद्ध बनाउनका लागि कसरी अगाडि बढ्छौँ, हाम्रो राष्ट्रताप्रतिको धारणा, अहिलेका सरकार अरू पार्टीको धारणाप्रति नेपाली कांग्रेसको धारणा के छ आदि इत्यादिका बारे पनि बहस र छलफल चाहिँ कहाँ हुन्छ भन्दाखेरि कि महाअधिवेशनमा हुन्छ।
त्यो
त्यसको औचित्यता किन बढी छ भने अरू बेला पनि छलफल होला, तर तल्लो तहदेखि नै प्रतिनिधित्व गर्दै साथीहरू आउनुहुन्छ, नयाँ उत्साह, नयाँ जागर, नयाँ इलेक्टेड भएर आउनुहुन्छ। त्यसैले अहिले पार्टीले जुन हिजो अब महाधिवेशनको चाहिँ तयारी सुरु गर्ने भन्ने जुन कुरा राखेको छ, 8 महिना बाँकी छ, 4 वर्ष हुनलाई 8 महिनामा नसकिएला, 9 महिना लाग्ला, तर एउटा प्रक्रिया सुरु गर्ने जुन प्रतिबद्धता नेतृत्व तहबाट आएको छ, मलाई लाग्छ त्यसले एउटा देशभरि रूपमा, किनभने मलाई
तर बीचमा नि नवीन सर, बीचमा विवादहरू त छन्। अझै पनि सभापतिले आफ्नो तजबिजको अधिकार प्रयोग गरेर एक वर्षसम्म महाधिवेशन लम्ब्याउन सक्ने कुराहरू छन् र त्यसमा संस्थापन इतर पक्ष अहिले पनि सशङ्कित छ। त्यो अवस्था आउँदैन भनेर हामीले आजै कसरी आकलन गर्ने?
हामी के चाहन्छौँ भने प्रक्रिया सुरु हुँदाखेरि 2 महिना ढिला होला, 3 महिना ढिला होला, तर 1 वर्षको अवधि भनेको सङ्क्रमणकालीन स्थितिको व्यवस्था हो। त्यो अहिले विशेष परिस्थिति कांग्रेसमा वास्तवमा अहिले अधिवेशन गर्नु पनि विशेष परिस्थिति छ। किनभने कांग्रेसको कमजोर स्थिति कहाँ रह्यो भन्दाखेरि प्रतिनिधि सभामा रह्यो, कांग्रेसको कमजोर स्थिति प्रदेश सभामा रह्यो, कांग्रेसले रणनीतिक कार्ययोजना बनाउन सकेन भन्ने आम कार्यकर्ताको गुनासो छ।
किन भनेपछि तपाईँले इङ्गित गर्न खोजेको कांग्रेसको नेतृत्व कमजोर भयो भन्न खोजे होइन?
र नेतृत्व मात्र होइन, नेतृत्वले अहिलेसम्मको तपाईँले हेर्नुभयो भने नेपाली कांग्रेसको जसरी राजनीतिक रणनीतिक योजना बनाएर अगाडि बढ्नुपर्ने हो पार्टी, विधानलाई सर्वोपरि मानेर विधानले व्यवस्था गरे अनुरूपका व्यवस्थाहरू जसरी गर्नुपर्ने हो, समिति विभाग उसमा जसरी पार्टीले भातृ संस्थाहरूको अधिवेशन नियमित रूपमा, हामी त लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने, आज होइन त्यसलाई त सफलीभूत बनाउने विधानले स्पष्ट रूपमा त्यसलाई व्यवस्था गरेको छ।
भातृ सङ्गठनहरू त्यो भनाइ मात्रै भयो है तपाईँहरूको।
त्यो विधानलाई सर्वोपरि मान्ने हाम्रो पार्टी भएको हुनाले एउटा यो विशेष परिस्थिति हो। दोस्रो विशेष परिस्थिति किन कांग्रेसको अहिले अधिवेशन जरुरी छ भने कि स्थानीय तहमा हेर्नुहुन्छ भने करको मारले र स्थानीय रूपमा आफै सबै चिज गर्छु भन्ने कुराले कतिपय ठाउँमा समस्या आएको छ। देशलाई हेर्नुहुन्छ भने राष्ट्र कमजोर भएको छ। यो बेला जति सम्भवतः राज्य कमजोर भएको स्थिति कहिले पनि भएन। र संविधानमाथि र यो सरकारले अहिले,
नै नेपाली कङ्ग्रेसको नेतृत्व आफ्नो तरिकाले मात्रै अगाडि बढेको यो नयाँ त होइन।
म त्यसमा आउँछु
हिजो गिरिजाप्रसाद कोइराला हुँदै गर्दा पनि त्यस किसिमको आरोप अहिलेको संस्थापन जो छ उसले लगाउँथ्यो।
होइन, ठिक छ, म
आज संस्थापन हिजोको संस्थापनले आज हिजोको संस्थापन इतरलाई आज आरोप लगाउँदैछ। यो त इतिहास हो कङ्ग्रेसले जुन विरासतमा पाएको छ होइन।
त्यसमा आउँदैछु मैले। तर विशेष परिस्थिति किन सिर्जना भएको छ भने अहिलेको बेलामा लोकतान्त्रिक प्रणालीमाथि नै सरकारको क्रियाकलापले ठुलो प्रहार गरेको छ। प्रणालीमाथि, सिस्टममाथि नै लोकतान्त्रिक प्रणालीले हामीले अगाडि बढाउने हो कि होइन भनेर अहिले तपाईँले विधेयकहरू हेर्नुहुन्छ भने चाहे त्यो मिडिया विधेयककै कुरा गर्नुहोस्, चाहे गुठी विधेयकको कुरा गरौँ, चाहे तपाईँको मानव अधिकारको विधेयकको कुरा गरौँ, हरेक विधेयक संविधानका खिलाफमा लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धमा आएको छ। त्यसैले यो परिस्थितिमा राज्य कमजोर भएको छ। आज कूटनीतिक रूपमा तपाईँ हेर्नुहुन्छ भने हाम्रो भारतसँगको सम्बन्ध, हाम्रो चीनसँगको सम्बन्ध, हाम्रो अमेरिकासँगको सम्बन्ध, हामीले कसरी कूटनीतिक रूपमा यी जुन एउटा राष्ट्रको हितका लागि अगाडि बढ्ने हो त्यसका बारेमा बारम्बार प्रश्न चिन्ह उभिरहेका छन्। यो परिस्थिति विशेष परिस्थिति सिर्जना भएको छ। एउटा पार्टीलाई पनि सशक्त बनाएर लानुपर्ने, सशक्त प्रतिपक्षका रूपमा संसदमा र आवश्यक परे सडकमा पार्टी आउनुपर्ने स्थिति छ भने
अब कङ्ग्रेसको भविष्य र जीवन नै माने यति ठुलो प्रश्न उठिरहेको बेला र तपाईँले त्यो एक किसिमको अप्ठ्यारो परिस्थितिको व्याख्या गरिरहँदा आजको भोलि नै कांग्रेस नयाँ तरिकाले किन सोच्न सक्दैन त?
नयाँ काङ्ग्रेसले केही कुरा त नयाँ तरिकाले सोचेको छ जस्तो मलाई लाग्छ।
जस्तै
यद्यपि त्यसको परिणाम आइरहेको छैन। जस्तो हामीले अहिले जुन विधान निर्माण गऱ्यौँ होइन, हाम्रो वास्तवमा प्रदेशको चुनाव त लड्यौँ, तर प्रदेशको संरचनै बिना लड्यौँ हामीले, आजसम्म छैन।
आजसम्म छैन।
अहिले अब चाहिँ निर्वाचनमा जाने भन्ने कुराहरू भएको छ, त्यसको तयारी गर्ने भन्ने भएको छ होइन। त्यस्तै हामीले चाहिँ निर्वाचनका बेलामा हाम्रो चाहिँ उपसभापति महामन्त्रीको चाहिँ उनै भएन, नियुक्ति नै भएन, संरचनै पुरा हुन सकेन, हाम्रो विभागहरू भएनन्, 500 जनाको विभाग हुन्थ्यो, सक्रिय सदस्य हुन्थ्यो।
यो त्यही त अघि मैले भने नि, यो त कङ्ग्रेसको लागि नयाँ कुरो होइन नि, होइन?
त्यसरी कङ्ग्रेसभित्र एउटा बहस यस्तो हो के काङ्ग्रेसले विभिन्न परिस्थितिमा विभिन्न त्यसको चाहिँ दृष्टिकोणबाट हामीले हेर्नुपर्छ।
यो त विरासतमा पाएको कङ्ग्रेसको एउटा इतिहास छ होइन यो त।
हिजो यस्तो थियो, हिजोबाटै अगाडि बढ्दैन, आज नयाँ चाहना छ, नयाँ युवाहरू आएका छन्, तरुणहरू एउटा नयाँ अपेक्षा लिएर आएका छन्। आज परिस्थिति, आज दुईटै बहुमतको चाहिँ सरकार, एउटा चाहिँ जनताले चाहिँ अब ए बाबा यो सरकारबाट हामीलाई चाहिँ विदाई कहिले हुन्छ भनेर चिन्ता गरेर बसिरहेको स्थिति छ। नेपाली कांग्रेसले नेतृत्व लियोस् भन्ने छ। काङ्ग्रेसले आफूलाई तयार पार्ने कि नपार्ने, अहिलेको समयको गतिअनुसार काङ्ग्रेस आफू अगाडि बढ्ने कि नबढ्ने होइन। हिजो चलेको थियो आज चल्छ भन्ने हो भने चल्दैन भोलि।
यो अर्थमा तपाईँहरू यो निष्कर्षमा पुगिसक्नुभयो कि अहिलेको कङ्ग्रेसको नेतृत्व या नेतृत्व तहमा बसेका नेताहरूबाट कांग्रेस अगाडि बढ्न सक्दैन भन्ने कुरामा आम नेपाली कांग्रेस त्यो निष्कर्षमा पुगिसक्यो है।
मलाई लाग्छ यसको निर्णय त अब हाम्रो महाधिवेशनले गर्ने नै छ।
यहाँ तपाईँको विश्लेषणले पनि त्यो कुरालाई इङ्गित गर्दैछ, तसर्थ मैले प्रश्न गरेँ तपाईँलाई।
हामीले महाधिवेशन हो, जति प्रभावकारी रूपमा उहाँले योगदान दिनुभएको छ, सबै चिज छ नेतृत्वले, तर जति प्रभावकारी रूपमा सभापतिज्यूले चाहिँ अगाडि लिएर आउनुपर्ने हो, यी सबै कुराहरूको व्यवस्था गर्नुपर्ने हो, त्यो हुन सकेन। त्यो कुरा त छर्लङ्गै छ। तर हामी के चाहन्छौँ भन्दाखेरि पार्टी सशक्त रूपमा, पार्टी एकजुट भएर, पार्टीभित्रको उपगुट उपगुट होइन, पार्टीमा सबैलाई सम्मान गर्ने, सबैलाई उचित भूमिका दिने, उचित व्यक्तिलाई उचित भूमिका पार्टीभित्र पाउनुपर्छ, पार्टीभित्र सम्मान पाउनु, सङ्गठन गर्ने जो मेहनत गर्छ उसलाई पार्टीले सम्मान गर्ने, उसलाई गर्नुपर्छ।
अब तपाईँहरू आफै गुट र उपगुटमा विभक्त हुनुहुन्छ भने तपाईँहरूले भोलिका दिनमा कसरी व्यक्ति विशेषको क्षमता, योग्यता, कार्य दिशा र निर्णय क्षमताको आधारमा नेतृत्व दिनुहुन्छ भन्ने कुरामा कसरी नेपाली कांग्रेसका कार्यकर्ताहरू या त्यो एउटा नेतृत्व तहले विश्वस्त हुने?
त्यसमा मलाई के लाग्छ भने हामीले विधानलाई सर्वोपरि मानेर विधानअनुसार हिँड्न सुरु गरेको दिन, हामीले मेरो मान्छे तेरो मान्छे होइन, सङ्गठनमा काम जसले गर्छ, जसले योगदान गरेको छ, जसले भोलि योगदान गर्न सक्छ उसलाई सम्मान गरेको दिन, उसलाई यसरी ठाउँ दिएको दिन र मेरो तेरो नभनिकन हामीले जो गाउँमा गएर सङ्गठन गर्छ त्यही कार्यकर्ता चाहिँ पार्टीको नेतृत्वमा आउँछ भन्ने विश्वस्त वातावरण बनाएको दिन उसले टिकट पाउँछ। नेताको घरमा दौडिने होइन, जनताको घरमा दौडिने कार्यकर्ताले भन्ने कुरा स्थापित जुन दिन हुन्छ नेपाली कांग्रेसभित्र, यो गुट उपगुट पनि सुनिन्छ
तपाईँले आफैले एउटा कुरालाई व्यङ्ग्य गर्नुभयो कि अहिले पनि संस्थापन इतर पक्ष या संस्थापन पक्ष पनि नेताहरूको घरमा बसेर बैठक सञ्चालन गरिरहेका छन्, पार्टी कार्यालय चाहिँ एउटा मन्दिर जस्तो मात्रै भएको छ।
होइन। यस्तो हुन्छ छलफल, हेर्नुहोस् है,
अब यो परिपाटी र यो पद्धतिले तपाईँहरूले भोलि विधान अनुसार नयाँ पद्धति अनुसार पार्टी चलाउनुहुन्छ भन्ने कुरामा कार्यकर्तालाई कसरी विश्वस्त गराउन सक्नुहुन्छ?
पार्टीभित्र मलाई के लाग्छ भने पार्टीभित्र यो छलफल अनौपचारिक औपचारिक छलफल बहस हुन्छन्। हेर्नुहोस्, विभिन्न मन मिल्ने साथीहरू एक ठाउँमा बस्छ, कहिले हामी युवाहरू बस्छौँ, कहिले कोसँग बस्छौँ, कहिले कोसँग बस्छौँ, हुन्छ। त्यसलाई अन्यथा लिन पनि हुँदैन। तर पार्टीको त्यो हितका लागि त्यो पार्टीको बहस त्यसमा केन्द्रित छ कि छैन र पार्टीले त्यसलाई पार्टीलाई समग्र त्यसले चाहिँ नीतिमा कार्ययोजनामा त्यसले सहयोग पुर्याउँछ कि पुर्याउँदैन भन्ने मूल विषय हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि को कहाँ बस्ने भन्दा पनि महत्त्वपूर्ण विषय के भन्दाखेरि नेतृत्वले त्यसलाई पार्टीलाई सञ्चालन गर्नका लागि जुन बहसबाट आएका निष्कर्षहरू हुन्छन् त्यो निष्कर्षलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्न सक्ने हो भने कांग्रेस पार्टीमा त्यसको समस्या पनि छैन।
अब नि रविन्द्र सर, जस्तै तपाईँहरूले गरेको निर्णय र तपाईँहरूको बैठक र तपाईँहरूको अब यहाँनिर अनुचित रूपमा नलिनु होला, गुटले गरेको कुरालाई यो सही भन्नुहुन्छ, संस्थापनले आफूले गरेका निर्णयहरू, आफूले गरेका बैठकहरू, उसले गरेका निष्कर्षहरू, उसले निकालेका निष्कर्षहरू यो सही भन्छ, अनि कार्यकर्ताहरूले चाहिँ तपाईँहरूले कुन सही हो भनेर दिशानिर्देश गर्नुहुन्छ।
मलाई त्यस्तो लाग्दैन। नेपाली कांग्रेसभित्र मलाई लाग्छ नयाँ एउटा हामीले सुरुवात गर्नुपर्ने के हो भने यदि गुट उपगुटले हामी साह्रै पेलिएका छौँ भन्ने लाग्छ, नेतृत्वलाई पनि लाग्छ भने हरेक मुद्दामा हामीले इलेक्सनमा जान सक्छौँ।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो कुरा?
हरेक मुद्दा इस्युजहरू जुन आउँछ त्यो इस्युजमा केन्द्रीय समितिभित्र चाहिँ हामी चाहिँ भोटिङमा जान सक्छौँ। किनभने कांग्रेस डेमोक्रेटिक पार्टी भएको हुनाले, डेमोक्रेटिक सोचाइ भएको हुनाले, डेमोक्रेटिक परम्परा, डेमोक्रेटिक मूल्य र मान्यता भएको पार्टी भएका नाताले यदि यो समस्या समाधान भएन भने यसरी गर्दाखेरि समाधान हुन्छ, हरेक इस्युमा जाउँ नि त, जान सकेछौँ नि हामी।
त्यो त पछिल्लो पटक तपाईँहरूको भएको महाधिवेशनको बैठकमा देखेको माथापिच्चीले पनि धेरै कुरा देखाइसकेको छ कि तपाईँहरू कतिको लोकतान्त्रिक हुनुहुन्छ भन्ने कुरा।
त्यसले गर्दाखेरि के छ, हरेक मुद्दामा यदि हामी निर्वाचन भनौँ भोटिङद्वारा निर्णय गर्न थाल्यौँ भने कुनै मुद्दा म कोहीसँग मिलुला, कुनै मुद्दामा अर्को कोही कोसँग मिलुला, भनेपछि त्यहाँभित्र एउटा गुट उपगुटको सम्भावना भन्दा पनि मुद्दाका लागि, किनभने राजनीतिमा मुद्दा महत्त्वपूर्ण हो, मुद्दा प्रधान विषय हो जस्तो लाग्छ। त्यो मुद्दाकै विषयमा हामी जाउँ। जस्तो अहिले एकछिन मान्नुहोस्, हिजो हामीले भन्यौँ कि यो महाधिवेशनको तयारीमा पार्टी जानुपर्छ, महाधिवेशनको एजेन्डा पार्टीले प्रवेश गराउनुपर्छ। यो समग्र हितका लागि, समग्र कांग्रेसका लागि, त्यो नेतृत्वको लागि पनि हो, त्यो सबै हामी सबैका लागि हो, आम कार्यकर्ताका लागि पनि हो, नेपाली जनताका लागि पनि हो। भने यस्ता मुद्दाहरूलाई कमसेकम पार्टीका नेतृत्वले सकारात्मक रूपमा लिने अगाडि जस्तो हिजो भयो, एउटा नयाँ वातावरण बन्यो। आज देशभरि साथीहरू भन्छन् ए अब त कांग्रेसको तयारी जुरमुराउन थालेको छ, कांग्रेस उत्साह एउटा आउन थालेको छ, तरङ्ग आएको छ। फेरि कांग्रेस जुरमुरायो भने त साँच्चीकै जुरमुराउँछ नि त, तपाईँलाई थाहा छ नि, सुतेर बेला भइहाल्यो यस्तै हो भनेर भन्छ। त्यसैले मलाई के लाग्छ भने यो महाधिवेशनलाई यदि हामीले जुन किसिमले हिजो जुन स्पिरिटबाट हामी अगाडि बढेका छौँ त्यो स्पिरिटलाई हामी राख्न सक्यौँ, अगाडि लिएर आउन सक्यौँ र एउटा कार्यतालिका बनाउँदै हामी अगाडि बढ्यौँ भने
तपाईँले स्पिरिटको कुरा गरिरहँदा एउटा प्रश्न मलाई तपाईँलाई जिज्ञासाको रूपमा राख्न मन लाग्यो कि महासमितिले पारित गरेको विधान कार्यान्वयनमा ढिलाइ हुँदा समेत तपाईँहरू मौन हुनुहुन्छ, तपाईँहरूमाथि लागेको पछिल्लो एउटा गम्भीर आरोप
कुन चाहिँ निर्णयमा
महाधिवेशनले विधानको विषयमा गरेको छ, तपाईँको पार्टीको संरचनाको विषयमा गरेको छ, संविधान अनुसारका राज्य पुनर्संरचना भयो त्यो अनुसारको एउटा पुरानो पार्टी त्यो अनुसार जान सकेको छैन।
महासमितिले महासमितिले होइन
महासमितिमै केही नेताहरूले, केही कार्यकर्ताहरूले हस्ताक्षर सङ्कलन गरेका थिए, त्यसलाई तपाईँहरू लत्याइदिनु भयो। अब लोकतान्त्रिक विधि तपाईँले भनेअनुसार निर्वाचन प्रणालीबाट जाने र बहुमतको निर्णयलाई स्वीकार गर्नुपर्छ भनिरहँदा कहाँ भयो ती कुराहरू?
यस्तो छ, महासमितिको एउटै मात्र निर्णयमा मलाई लाग्छ धेरै ठुलो बहस र छलफल यो निरन्तरता हुन्छ। केन्द्रीय कार्य समितिका सदस्यहरू तल्लो तहबाट निर्वाचित भएर आउनुपर्छ भन्ने महासमितिका सभापति, विशेष गरी जिल्ला सभापतिहरूको पनि र अरू महासमितिका प्रतिनिधि साथीहरूको पनि भनाइ थियो। त्यसलाई केन्द्रीय समितिको बहुमतद्वारा चाहिँ त्यो होइन, केन्द्रीय समितिका कार्य समितिका साथीहरू चाहिँ स्वत महाधिवेशन महासमिति प्रतिनिधि हुने भएको छ।
पर्छ प्रतिनिधि हुन पाउनु।
त्यसमा बहस छ, त्यसमा मेरो एउटा मैले भिन्दै मत पनि राखेको छु, हामी धेरै साथीहरूले केही साथीहरूले राखेका पनि छौँ। त्यो एउटा बाहेक मलाई लाग्छ महासमितिको अरू अरू जुन विषयहरू चाहिँ जुन तपाईँले भन्नुभएको छ यसलाई कार्यान्वयनको पक्षमा हामी त्यही कुरा हिजोदेखि अब चाहिँ निर्वाचनद्वारा नै प्रदेश समिति कहाँ केबाट बन्छ, निर्वाचनद्वारा, वडा समिति कहाँबाट बन्छ, निर्वाचनद्वारा। अब निर्वाचन प्रक्रियाबाटै कांग्रेस अगाडि बढ्ने भन्ने विधानले पनि एउटा व्यवस्था गरेको छ, त्यसरी अगाडि बढ्छ। त्यसैले तदर्थ समितिमा कांग्रेस अगाडि बढ्दैन, निर्वाचन समितिमा। मूल प्रश्न अहिले अर्को कांग्रेसको के भन्दाखेरि भातृ संस्था। किनभने भातृ संस्था के हो भन्दाखेरि नेवीसँगै कुरा गर्नु चाहिँ म नेपाल विद्यार्थी सङ्घबाट आएको एउटा क्याडर।
आएको
नेपाल विद्यार्थी सङ्घ भनेको वास्तवमा मैले भन्छु अस्ति फ्याक्ट्री हो भने अब उद्योग मन्त्री भएको नाताले ठ्याक्क मुखबाट आयो। फ्याक्ट्रीमा तपाईँले र मेटेरियल्सहरू फ्याक्ट्री भएन भने प्रडक्सन त हुँदैन, भनेपछि फ्याक्ट्री नै अहिले चाहिँ के भएको छ भन्दाखेरि अवरुद्ध छ।
हुँदैन, अवरुद्ध छ।
हो, त्यहाँनिर चाहिँ लिडरसिपले तत्काल काम गर्नुपर्ने कुरा, यस्ता कुराहरूमा संवेदनशील हुनुपर्छ। त्यो हाम्रो वर्तमान पनि हो, त्यो हाम्रो भविष्य पनि हो, पार्टीको, देशको पनि हो। नेपाली कांग्रेसलाई म सधैँ भन्ने गर्छु, यो देशको एउटा चाहिँ यस्तो सजग भएको चाहिँ यो पार्टी हो, सजग पार्टी हो कि देशमाथि कतै भोलि आँच आउन थाल्यो भने भरोसा गर्ने कुन पार्टीलाई भन्दाखेरि कांग्रेसलाई। इतिहासमा प्रमाणित जसले गरेको छ, होइन, इतिहासले देखाएको छ।
त्यो इतिहासले देखाउँछ त्यो कुरा।
इतिहासमा तपाईँले जब जब कन्ट्रीलाई क्राइसिस परेको छ, म 33 सालकै कुरा गर्छु, बीपी कोइराला गणेश मानजीहरू आउँदाखेरिको, यदि होइन होइन अरू पनि तपाईँले हेर्नुहोस्, 46 सालको क्रान्ति गणेश मानजीले जुन नेतृत्व गर्नुभयो, त्यस बेलाको जसरी आन्दोलन लिएर जानुभयो र एउटा उसमा पुर्याउनु भयो, त्यसपछि 62 सालसम्म आउँदाखेरिको चाहिँ लिडरसिप जसरी लिएर जानुभयो, जसरी एमालेलाई हामीले डेमोक्रेटिक फोरममा लिएर, एमाले लोकतान्त्रिक पद्धति र प्रक्रिया मान्छु भनिसकेपछि 46 सालको आन्दोलनमा सहकार्य गरेका हौँ हामीले।
बीपी कोइराला अपवाद बाहेक कहाँनिर त्यस्तो अरू कुराहरू छ?
आज त्यही त म भन्दैछु, आज लोकतन्त्रलाई खिल्ली उडाउने, हिजो 62 सालको आन्दोलनमा माओवादीले लोकतान्त्रिक प्रक्रिया प्रणाली शान्ति प्रक्रिया मान्छु भनिसकेपछि अनि त्यसपछि हामीले सहकार्य गरेका हौँ। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले कुनै पनि पार्टीलाई लोकतान्त्रिक बनाउनु पर्छ, लोकतान्त्रिक हुन्छन् भने मान्छन् भने आउनुपर्छ, उनीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने धारणा राखेर अगाडि आएका हौँ।
त्यही त अरूलाई चाहिँ नेपाली कांग्रेसले लोकतान्त्रिक बनाउने पद्धतिको कुरा गर्ने, सरकार सञ्चालनको विषयमा अधिनायकवाद भन्ने, तर आफ्नो आन्तरिक पार्टी जीवनमा चाहिँ त्यो फर्केर हेर्नु पर्दैन नेपाली कांग्रेसले।
चलिरहेको छ एकदम। हेर्नुहोस्, कांग्रेस भएको बेला देशभरि पनि लोकतान्त्रिक वातावरण थियो, आज तपाईँ लोकतान्त्रिक वातावरण पाउनुहुन्न। हेर्नुहोस्, 1956-57मा
कतिपयले यसरी पनि विश्लेषण गर्छन् कि लोकतन्त्रको अर्को पर्यायवाचीको रूपमा अराजकता, अनियमितता, कुशासन यी कुराहरूलाई पनि नेपाली कांग्रेसले प्रश्रय दियो भन्ने आरोप पनि तपाईँहरूमाथि छ नि।
एकदमै गलत हो त्यो, एकदम गलत होइन, एकदम एकदम।
फेरि
हेर्नुहोस्, तपाईँले कांग्रेसको बेलामा लोकतान्त्रिक प्रणालीलाई जुन किसिमले पाउनुहुन्छ, लोकतान्त्रिक वातावरण जुन किसिमले पाउनुहुन्छ, अरू पार्टी आज आउँदाखेरि पाउनु भएको छ। म 1956-57 को माओले 100 फ्लावर्स भनेर 100वटा विचार आओस् भनेर भने पछि ती सबै विद्वानहरूलाई, ती विद्यार्थी र विद्वानहरू धेरै सुसाइड पनि गर्नु अवस्थामा पुगे, धेरैले सुसाइड पनि गरे, धेरै मारिए। के भन्दाखेरि रुख रोप्दाखेरि भित्र विड्स जे चाहिँ किरा छ त्यो विषालु किरा झिक्ने भनेर चाहिँ विचार पोख्न लगाए, त्यसपछि उ गरे। हेर्नुहोस्, त्यसैले अहिले पनि तपाईँले लोकतान्त्रिक वातावरण अहिले पनि तपाईँ भन्नुहुन्छ भने ल यस्तो भयो, सरकारले यस्तो गर्यो, उही मास्क लगाएर प्रधानमन्त्रीले भनिदिनु भयो मास्क लगाएर अब हिँड्नु पर्छ। कहाँ हुनुहुन्छ? धरतीमा त बस्नु पऱ्यो नि, धरती कहाँ के भइरहेछ त हेर्नु पऱ्यो नि। आज विषादी जाँच प्रयोग बन्द गर्ने भन्नु होइन, कुरा सुन्नु होइन, कुरा होइन, मैले भन्न खोजेको के भने यो किसिमले जुन किसिमले अगाडि बढेको छ, तपाईँले मण्डलामा चाहिँ गुठीको विरोधमा चाहिँ साथीहरू बसे, त्यहीँ चाहिँ पानीको फोहोर आएर ऊ आएर कुनै कहीँ केही भएपछि 10 मिनट बस्छु भन्दा के अरे लोकतान्त्रिक वातावरण हेर्नुहोस् ठिक छ हिजो होइन, त्यो गलत कुरा, विधेयकै आएको छैन है, त्यो गलत कुरा, विधेयक आएको छैन, यसलाई गलत रूपमा विधेयक चाहिँ प्रस्तुत भएको छैन, संसदमा विधेयक प्रस्तुत भएको छैन, होइन, संसदमा प्रस्तुत भएको छैन विधेयक।
त्यो त तपाईँहरू सरकारमा भएको बेला पनि विषादी आउने, त्यहाँतिर नजाउँ, त्यो फेरि लामो बहसको विषय बन्छ नवीन सर। म त्यो त शेरबहादुर देउवा नै प्रधानमन्त्री भूमि सुधार मन्त्री भएको बेला ल्याएको विधेयकको जस्ताको तस्तै प्रावधान अहिले ल्याइयो भन्ने छ, त्यतिखेर इन्डोर्स भएन र अहिले चाहिँ हो नि मिडियामा आएको कुराहरू गलत हुन्। त्यसो भने ड्राफ्ट त भएको हो,
संसद ड्राफ्ट कहाँ कसले के गर्यो मलाई थाहा छैन, तर संसदमा प्रस्तुत भनेको अस्ति भयो र त्यसका
त्यतिखेर राष्ट्रिय सभामा प्रस्तुत गर्दै गर्दा प्रस्तुत नभएको विधेयक पछि थन्किएको थियो, त्यो त सत्य हो नि फेरि होइन।
विरुद्धमा जाँदाखेरि तपाईँले पानीको फोहोर 10 मिनट बस्नुभन्दा पनि यो लोकतान्त्रिक प्रणाली हाम्रो संवैधानिक अधिकार हो, लोकतान्त्रिक अधिकार हो। त्यसैले लोकतान्त्रिक वातावरण तपाईँले पाउनुहुन्छ कहाँ भन्दाखेरि
अहिले तपाईँ पनि आफूतिर फर्कन तयार हुनुहुन्न कि विगतका कुरालाई हेर्ने भने
ए मिडियाकै कुरा गर्नु न, मिडिया विधेयककै कुरा गर्नु, ल तपाईँले भन्नुभयो मिडिया विधेयककै कुरा गर्नु न, मिडिया विधेयकमा जसरी प्रावधानहरू राखिएको छ त्यो प्रावधानले के लोकतन्त्रलाई मजबुत बनाउँछ, लोकतान्त्रिक उसमा त आउँछ।
त्यो त स्थगित गरिसक्यो नि होइन र?
म त्यो भन्छु, प्रयास त गरेँ नि, किन प्रयास गरेँ लोक हजुर
पत्रकार महासङ्घले आन्दोलन रोकिसक्यो। अब तपाईँहरूको महाधिवेशनतिर फर्कौँ। यो महाधिवेशनको मितिको बारेमा पनि तपाईँहरूको बिचमा विवाद भनेर आइरहेको छ, के हो यो विषय?
होइन, हामी त प्रक्रिया सुरु गरौँ। प्रक्रिया सुरु गर्दै जाँदाखेरि जुन बेला यथासम्भव चाँडो चाहिँ जुन बेला सम्भव छ, जस्तो तपाईँको अब सक्रिय सदस्य बाँड्नु पऱ्यो, सक्रिय सदस्यता रिन्यू गर्नु पर्यो, त्यसपछि भोटर लिस्ट निकाल्नु पर्यो, निर्वाचन आयोगले प्रतिनिधिहरू खटाउनु पर्यो। यी सबै प्रक्रियाहरू गर्दै जाउँ, त्यसमा 8 महिनाभित्र 9 महिनाभित्र होइन, 10 महिना पनि हुनसक्छ, 12 महिना पनि हुनसक्छ भनेर हामीले भनेका हौँ। तर त्यसलाई फेरि त्यसलाई चाहिँ सार्ने काम भन्दा पनि चाहिँ नियमित प्रक्रियाबाटै जाँदाखेरि 2-3 महिना यताउता हुनसक्छ भन्ने
यो नियमित प्रक्रिया अन्तर्गत नै हो नेपाली कांग्रेसको गुट उपगुटको भेलाहरू अलग अलग ठाउँमा कोठा कोठा चोका चोकामा हुनु।
त्यो त राम्रो होइन। तर त्यसले किन भयो भन्ने कुरा पनि सबैलाई मैले भने एकदम एकदम सहभागी, त्यसमा बहसमा छलफलमा चाहिँ हामी सहभागी हुन्छौँ।
तपाईँहरू आफै पनि सहभागी हुनुहुन्छ फेरि।
पार्टीलाई एकजुट भएर जाने जुन फर्मुलाहरू मैले अघि तपाईँलाई पनि भने कि सबैलाई सम्मान गर्ने, सबैलाई उचित स्थान दिने, उचित व्यक्तिलाई उचित ठाउँ दिने। अब तपाईँले पार्टीभित्र कुनै ठाउँमा जानका लागि म यसको मान्छे हुनुपर्ने भयो भन्ने वातावरण बन्यो भने त कसैको मान्छे भएर जानु पऱ्यो। तपाईँले एउटा वातावरण के बनाइदिनु पऱ्यो भने हामीले बनाउनु पऱ्यो भन्दाखेरि होइन है, यहाँ कसैको कोही छैन, सबै पार्टीका साथीहरू पनि त्यो रूपमा
तपाईँहरू पनि ट्याग लगाउनमा नै आतुर भए जस्तो देखिन्छ, तपाईँहरूको पछिल्लो पुस्ता पनि त्यो देखिन्छ।
हामी त छैनौँ होइन। अहिले लिडरहरूलाई उ गर्ने, लिडरसँग बस्ने, छलफल गर्ने, आफ्नो विचारहरू राख्ने, मुद्दा मिलेकोसँग बस्ने, त्यो भिन्दै च्याप्टर हो। तर हामी एउटा मलाई लाग्छ हाम्रो पुस्ता, मलाई विश्वास के छ भने हाम्रो पुस्ता चाहिँ यो कुनै किसिमको योभन्दा पनि एकै ठाउँमा बसेर एउटै कुरा सोचेर अगाडि बढ्न सक्ने पुस्ता हामी चाहिँ छौँ। काङ्ग्रेसका यो पुस्ता, हाम्रो पुस्ता चाहिँ त्यो छ भन्ने मलाई कहिलेकाहीँ गौरव पनि लाग्छ त्यो विषयमा।
तपाईँहरूभन्दा अघिल्लो पुस्ताले अब के रिटायर्ड हुनुपर्छ?
उहाँहरू होइन, अब महाधिवेशनमा हामीसम्म जाउँ, महाधिवेशनमै त्यो विषय छलफल गर्ला। रिटायर्डै हुनुपर्छ भन्ने विषय पनि होइन। उहाँ कति सक्रियता र कति पार्टीलाई नेतृत्व गर्न सक्नुहुन्छ, उहाँले कस्तो किसिमको कार्यदिशा दिन सक्नुहुन्छ, त्यही निर्णय
यही कुरा भन्न तपाईँहरूलाई गाह्रो छ तपाईँहरूको पुस्तालाई भनेपछि कसरी नेपाली कांग्रेस अगाडि बढ्छ, कुन लोकतान्त्रिक विधिबाट अगाडि बढ्छ?
होइन। किन हामीले यसलाई निकाल्नुपर्छ र यसलाई राख्नुपर्छ भन्नुभन्दा पनि हामीले आम नेपाली काङ्ग्रेसका कार्यकर्ताले जुन अनुभूत
किनकि कुनै एउटा तबका छ कांग्रेसको, त्यसले यो कुरा जोरदार रूपले उठाइरहेको छ। तसर्थ मैले यो प्रश्न तपाईँलाई गरेँ,
होइन, म चाहिँ त्यो छैन। मैले भनिहालेँ, नेतृत्व गर्न सक्ने, नेतृत्व लिन सक्ने व्यक्तित्वहरू अगाडि हामीभन्दा अगाडि पनि छन्। उहाँले नेतृत्व लिन्छु, हामी यसरी पार्टीलाई अगाडि बढाउँछौँ भन्ने कार्ययोजना प्रस्तुत गर्नुहोला। त्यो कार्ययोजना अब त म के भन्छु भने कार्ययोजनामा हामीले कसले हामीलाई चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउन सक्ने, कसले विश्वास ल्याउँछ, अबको नेपाली कांग्रेस बहुमतको पार्टी बनाउँछु, अब नेतृत्व दिन्छु, सुशासन दिन्छु, यो कार्ययोजनाबाट अगाडि बढ्छु, विधानलाई यसरी म सर्वोपरि मान्छु, यो विचार तपाईँले यो मेरो नैतिकता बस मैले यसरी इमान्दारीपूर्ण अगाडि यसरी काम गर्छु भन्ने प्रतिबद्धताका साथ अबको नेतृत्व आउनुपर्छ मलाई लाग्छ।
त्यो विश्वस्त बनाउनु पर्यो होइन? त्यो कुराको एक किसिमको छनक तपाईँहरूले सञ्चालन गरेको एक महिना जागरण अभियानले दियो कि दिएन?
जागरण अभियानले केही कुराहरू दियो।
कि त्यो जागरण भन्ने कुरा
जागरण अभियानले चाहिँ हेर्नुहोस्, पार्टीभित्रका आन्तरिक कुरा होइन, आन्तरिक कुराहरूलाई पनि त्यसले सम्बोधन गर्यो र सरकारका बारेमा, सरकार गलत नीति र क्रियाकलापका बारे पनि त्यसले जनतालाई जानकारी गराउने काम, जनताबाट जानकारी लिने काम पनि भयो।
शब्दमा मात्रै सीमित रह्यो?
र त्यसलाई अझ अर्गनाइज रूपमा हामीले गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो अधिवेशनका लागि जुन अब तरङ्ग जान्छ र गाउँ गाउँमा वडा वडामा छलफल हुन्छ, यसले एउटा नयाँ डायनामिजमबाट अब पोलिटिक्स अगाडि बढ्छ, नेपाली कांग्रेसलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ।
प्रदेश र स्थानीय तहमा पार्टीको संरचना नभएको बेला तपाईँहरूले किन नियमावलीमा प्रस्तुत भएका विषयमाथि बखेडा झिक्नुभयो? तपाईँहरू पक्ष भनौँ या गुटलाई एक किसिमको अर्को गुटले
किन नयाँ केही छैन, नयाँ त अब हामीले उ गरेका छौँ, निर्वाचनमा जाने हो, निर्वाचन प्रक्रियाद्वारा अगाडि बढ्ने भन्ने कुरा सबैले एग्री गरेको विषय हो, हाम्रो विधानले दिएको छ, निर्वाचन प्रक्रियाबाट अगाडि बढ्ने हो, निर्वाचन प्रक्रिया छैन, विकल्प छैन, त्यो कुनै कसैलाई मान्ने पनि छैन।
निर्वाचन भन्दा अर्को विकल्प छैन,
निर्वाचन हो, निर्वाचनबाट नेतृत्व आउनु पऱ्यो। ठिक, म यस्तो गर्न सक्छु, पार्टीलाई यसरी बलियो बनाउन सक्छु भन्ने काङ्ग्रेसभित्र त्यो किसिमको विचार, वैचारिक र चाहिँ र साङ्गठनिक व्यक्तित्वहरू काङ्ग्रेसभित्र अगाडि आउनुपर्छ।
त्यो सम्भावना छ अहिले?
गाउँ तहदेखि नै, एकदम गाउँ तहदेखि तपाईँले लोकतान्त्रिक उसमा र दिनुहुन्छ र सबैको चाहिँ सहमतिबाट आउन सक्ने नेतृत्व चाहिँ मलाई लाग्छ वैचारिक र साङ्गठनिक नेतृत्व जसले गर्न सक्छ त्यो छ। काङ्ग्रेसमा त्यस्ता धेरै व्यक्तित्वहरू छन् जो पछाडि पनि परेका होलान्। अब चाहिँ मलाई लाग्छ पार्टीले नयाँ रूपमा सोच्छन्, आम कार्यकर्ताले नयाँ रूपमा काङ्ग्रेसलाई अगाडि बढाउने कुरा गरिरहेका छन्। कारण त हिजो भने कि हामीले चाहिँ निर्वाचनका बेलामा काङ्ग्रेसलाई चाहिँ राष्ट्रवादी, ओलीजीले चाहिँ के भन्नु भने काङ्ग्रेस भनेको अराष्ट्रवादी भने त्यो किसिमको इमेजले काङ्ग्रेसको खै जवाफ दिन सकेनौँ हामीले। अब त जवाफ दिन सक्नै हुनुपर्छ। अब त त्यसलाई स्पष्ट रूपमा जनताको अगाडि हामीले के गरेका छौँ, राष्ट्रका लागि हामी के गर्न तयार छौँ, के गर्न सक्छौँ हामीले भन्नु
भनेपछि तपाईँहरू त्यस्तो किसिमको नेतृत्वको खोजीमा हुनुहुन्छ होइन?
एकदम त्यो नेतृत्व महाधिवेशनै विश्वास गर्छौँ हामी, लोकतान्त्रिक प्रक्रियाबाटै विश्वास गर्छौँ।
त्यो महाधिवेशनले ल्याउँछ त्यो नेतृत्व?
त्यही तल्लो तहबाटै त्यो नेतृत्व, त्यही किसिमको प्रतिनिधिहरू गाउँ तहदेखि वडा तहदेखि वडा अध्यक्षदेखि लिएर त्यही किसिमको प्रतिनिधिहरू जो क्षेत्रीय समितिमा आउँछन् त्यही किसिमको प्रतिनिधित्व चिन्तन गर्ने, विचार गर्ने नै।
हामीले यति अहिले यहाँनिर यो आधी घन्टाको दौरानमा जुन बहस गऱ्यौँ र तपाईँहरूको जुन एक महिनाको जागरण अभियान सञ्चालन गर्नुभएको थियो, त्यस बेलामा एक किसिमको कङ्ग्रेसकै कङ्ग्रेसजनहरूबाट एक किसिमको कटाक्ष हुने गरेको थियो। जागरण कङ्ग्रेसका कार्यकर्तालाई होइन, जागरण माथिल्लो तहका नेतृत्वमा बसेकाहरूलाई हो। अवस्था त्यही हो या त्यो बुझाइ गलत हो?
मलाई लाग्छ हिजोको मैले विश्लेषण गर्दाखेरि त्यसको प्रभाव एउटा आयो कि काङ्ग्रेसले महाधिवेशनको प्रक्रिया सुरु गर्नुपर्छ एजेन्डाका रूपमा काङ्ग्रेसमा आयो, पहिला त थिएन। तर होइन, साथ नेताहरू बस्नुभयो, छलफल गर्नुभयो, मलाई बडो खुसी पनि लागेको छ के आयो होइन, अब चाहिँ अधिवेशनको चाहिँ कार्यतालिका बनाउनुपर्छ भन्ने सोच त आयो। त्यो आम कार्यकर्ताले गाउँमा अहिले सोध्न पहिलो प्रश्न उठाइरहेको प्रश्न त्यही हो, तपाईँहरू पार्टीभित्र माथि केन्द्रीय तहमा झगडा गर्नुहुन्छ अनि गाउँमा हामीलाई चाहिँ फेरि जागरण लिएर आउनुहुन्छ, तपाईँहरू आफै जागृत हुनुहोस् भनेर भनेका हुन्। हिजोको बारेमा यदि यो सुरुवातलाई हामी सकारात्मक रूपमा लिने हो भने एउटा राम्रो सुरुवात, नयाँ सुरुवात र एउटा उत्साहपूर्ण रूपमा सुरुवात भएको छ भन्ने मलाई लाग्छ। अब त्यसको निरन्तरता कति दिन सक्छौँ? मैले फेरि पनि त्यहाँ हामीनिर बायसनेस, किनभने हेर्नुहोस् कहिलेकाहीँ हुन्छ व्यक्तिको चाहना, व्यक्तिको इच्छा हुन्छ, व्यक्तिलाई कहिले कहिले कसलाई देख्छ मनपर्छ, कसलाई देख्छ मन नपर्ला, तर मूलत विचार र विधानले पार्टीलाई अगाडि बढाउने प्रतिबद्धता, म सबैलाई समभाव हेर्छु भन्ने प्रतिबद्धता लिडरसिपमा त्यो हुनैपर्छ। गाह्रो होला उसको व्यक्तिगत केही चाहना, तर उसले आफ्नो व्यक्तिगत चाहनालाई, व्यक्तिगत इच्छालाई चाहिँ दबाएर सामूहिक स्वार्थका लागि, राष्ट्रका लागि, पार्टीका लागि काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो गर्न सक्ने नेतृत्व नै वास्तवमा सफल नेतृत्व आउँछ। नेतृत्व त इतिहास बनाउने हो नि। नेतृत्वले त आज म कुन पदमा पुग्छु, के हुन्छु भन्ने महत्त्वपूर्ण विषय होइन नेतृत्वको लागि, राजनीति गर्ने व्यक्तिलाई।
आज बाहिर मार्केटमा हेर्ने हो भने कङ्ग्रेसले बीपीलाई बोक्न सकेन भनेर कमल थापाले बीपीलाई बोक्छु भन्नुभएको छ। यो तपाईँहरूमाथिको कटाक्ष हो, आलोचना हो या उहाँको रहर हो?
मलाई के लाग्छ भने बीपीलाई हामीले कहाँनिर बिर्सेका छौँ, यो पनि एउटा गलत विश्लेषण बाहिर भइरहेको छ। बीपीको नीति राष्ट्रियता, लोकतन्त्र, समाजवाद, त्यही राष्ट्र लोकतन्त्र समाजवादलाई हामी संविधानमा स्थापित गरेका छौँ। संविधान लिएर आउनका लागि लोकतान्त्रिक प्रणालीमा सबै राजनीतिक दललाई सहमत गराएका हौँ। संविधानले नै राष्ट्रलाई बलियो बनाउनुपर्छ भन्ने कुराहरू, संविधानले लोकतान्त्रिक प्रणालीलाई नागरिकका सम्पूर्ण हक र अधिकारलाई स्थापित गरेको छ। नेपालको संविधानले तपाईँले हेर्नुभयो भने एउटा मानिसले जन्मिसकेपछि पाउनुपर्ने मानव अधिकार जे हो, उसको राइट्स हो। कांग्रेस के ठान्छ भने म आफूले मैले परिभाषित गर्दाखेरि तपाईँको राइट्स हो, सरकारले दिने नदिने, कुनै राजनीतिक दलले दिने नदिने भने तपाईँको राइट्स, तपाईँले बोल्ने अधिकार, लेख्ने अधिकार, विरोध गर्न पाउने अधिकार, संविधान त्यो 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 तपाईँले संविधान प्रदत्त अधिकार मात्र होइन, त्यो तपाईँको राइट्स हो, संविधानले व्यवस्था गरिदिने हो भन्छु म कि त्यो व्यवस्था त हामीले गराएका छौँ नि त।
संविधान प्रदत्त अधिकारहरू भए तिनीहरू।
बीपीलाई कहाँनिर बिर्सेको छ काङ्ग्रेसले? त्यसैले के हो, बीपीका समाजवादका बारेमा जुन धारणाहरू थिए त्यसका बारे हामी बहस छलफलहरू अगाडि बढाउन सक्छौँ केही विचार, तर राजनैतिक रूपमा हेर्नुहुन्छ भने, सामाजिक रूपमा बीपीले राखेका विचारहरू हेर्नुहुन्छ भने नेपाली कांग्रेस त्यसबाट अलग भए जस्तो मलाई लाग्दैन। तपाईँले 13औँ महाधिवेशन, नेपाली कांग्रेस 14औँ महाधिवेशन हामी जाँदैछौँ, 13औँ महाधिवेशनमा चाहिँ सबै नेतृत्वले, अहिलेका शेरबहादुर दाइले, आदरणीय हाम्रो सभापतिज्यूले, हाम्रो आदरणीय वरिष्ठ नेता रामचन्द्र दाइले दिएका यदि तपाईँले घोषणापत्र हेर्नुहुन्छ भने त्यसप्रतिको प्रतिबद्धता र त्यसप्रति विधानप्रतिको सबैप्रतिको प्रतिबद्धता तपाईँले हेर्नुहुन्छ भने त्यसलाई नयाँ रूपमा हामी गर्छौँ। त्यसले अरूले अप्रभंश बनाइदिने काम हो कि बीपीलाई किन छन् भने बीपी एउटा दूरद्रष्टा, एउटा यस्तो मानव जन्मी जसले यो देशको राजनीतिलाई आफ्नो वरिपरि र राजनीतिमा कहाँ देशले कस्तो स्ट्यान्ड अडान लिनुपर्छ भन्ने कुरालाई स्पष्ट रूपमा राखे, कुनै कुरा बोल्न डराएन, एक्लो बृहस्पति भए तर सत्य कुरा बोलिरहे हो। त्यो व्यक्तिलाई सबैले आफ्नो सेरोफेरोभित्र लिन खोज्छन्, लिउँ त्यो त त्यो हुन्छ, तर काङ्ग्रेसले त्यसको बाटो छोड्यो भन्ने कुरामा मलाई सहमत छैन।
मेरो अन्तिम जिज्ञासा, तपाईँहरूमाथिको आरोप यो कांग्रेस सुध्रेन, कांग्रेस कहिले सुध्रिन्छ, आम कांग्रेस जनहरूको यो भनाइ पटक पटक आउने गरेको छ। साँच्चै के कांग्रेस अब सुध्रने बाटोमा हिँडेको?
हिँड्नै पर्छ। कांग्रेस जनताले सुध्रिया छैन भन्छन् भने सुध्रिनै पर्छ।
सुध्रनलाई काङ्ग्रेसले के के कुराहरूमा पुनर्विचार गर्नुपर्नेछ?
काङ्ग्रेसले आफूलाई तयार पार्नै पर्छ। कांग्रेस सङ्गठनमा हिँड्नुपर्छ। कांग्रेस साथीहरू सङ्गठनमा हिँडेका साथीहरूलाई हामीले उचित सम्मान दिने गर्नुपर्छ। हामीले आज काङ्ग्रेसभित्र वास्तवमा सङ्गठन गर्ने साथीहरूको धेरै कमी कमजोरी रह्यो। किन भन्दाखेरि कमी कमजोरी के रह्यो भन्दाखेरि नेतृत्वले हाम्रो जति सङ्गठन गरे पनि जति मेहनत गरे पनि केही हुँदैन भन्ने भावना पनि गर्छ। हामी सबैले के महसुस गर्नु पऱ्यो, मभन्दा बढी काम गर्ने मान्छे गाउँमा छन्, मैले उसलाई सम्मान दिनुपर्छ। सबैलाई राजनीतिक रूपमा सबैलाई पार्टीले टिकटै मात्र दिने पनि सम्मान होइन, हामीले उसलाई के जिम्मेवारी दिने हो, जनताको अगाडि उसलाई सम्मानित गर्ने र जनताले भनेका कुरा जनताको नेतृत्व गरेर हिँड्न सक्ने ताकत उसमा भरिदिने, त्यो काम चाहिँ काङ्ग्रेसले गर्छ।
अब यो केन्द्रीय कार्य समितिको यो बैठकले महाधिवेशनको मिति तय गर्छ कि गर्दैन?
अब मिति नै त तर लगभग कार्यतालिका यो बनाउने भनिसकेपछि प्रक्रियामा अगाडि बढ्छ। मिति तय गर्ने के छ भन्दाखेरि जस्तो तपाईँले साउन अब भनौँ अहिले निर्वाचन गर्ने भनेका छौँ हामीले अहिले यो प्रदेश र उसको, अब साउन महिना छ, अब यसलाई मान्छे एक महिना राखिदिउँ, त्यो भोलि कहीँ गाउँ गाउँमा चाहिँ नजाला, सबै प्रतिनिधि खटाउनु सबै ठाउँहरूमा। त्यसैले यस्ता टेक्निकल प्रब्लमहरू आउन सक्ला। त्यसैले अब यो तर लगभग मिति चाहिँ तय गर्नुपर्छ, ठ्याक्क लगभग मिति चाहिँ अराउन्ड भन्छौँ नि हामी, धेरै डिफ्रेन्स नहुने गरिकन भनौँ न ल माघ महिनामा चाहिँ
भनेपछि एउटा त्यो तपाईँहरू पक्षको अघि पनि फेरि मैले भने अन्यथा नलिन भनेर त्यो गुटले त्यो बाध्य बनाउँछ कि बनाउँदैन
हामीले बाध्य बनाउने होइन, तर उहाँहरू यो सबैजना सहमत भएरै आउनुहुन्छ भन्ने मलाई लाग्छ।
नेतृत्वलाई?
जसरी हिजो हामीले बाध्य बनाएका होइनौँ, सहमतिमा हामी आयौँ सबैजना। मेरो अपेक्षा, मेरो आशा
अब हिजो बैठक बस्नु अगाडि पनि तपाईँहरूको बिचमा छलफल भएर बैठक बस्न बाध्यता पारिएको, फेरि
छलफल एकदम एकदम ठुलो छलफल बहस, लामो छलफल बहसपछि
त्यसै किसिमको बाध्य महाधिवेशनको मिति र तपाईँले भने जस्तै अराउन्ड सराउन्डिङ भन्ने कुरा।
म बाध्य पनि, म त्यसलाई बाध्यता नभनौँ, पार्टीभित्रका नेताहरूको बिचको छलफल बहसबाट अधिवेशन त जानै पर्ने, महाधिवेशन त हुनै पऱ्यो नि। सबै आम कार्यकर्ताको चाहना हो, त्यो हाम्रो विधानको चाहिँ व्यवस्था हो, आम कार्यकर्ताको चाहना हो, अहिलेको समयको माग हो, त्यसलाई हामीले कहाँ नकार्न सक्छौँ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्रराज जोशी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।